नमस्कार, बिजनेस न्युजमा स्वागत छ। सुरुवातमा बिजनेस हेडलाइन्स। राजस्व सम्बन्धी कानुन परिपालना गर्दा त्रुटि हुने गरेको अर्थमन्त्री खतिवडाको भनाई। राजस्व चुहावटमा जरिवाना घटाउन सांसदहरूको सुझाव। नेपालको हवाई क्षेत्रको सुरक्षामा सुधार हुँदै गएको प्रधानमन्त्री केपी शर्मा ओलीको दावी। आइकाओले प्रतिबन्ध फुकुवा गर्नुपर्ने माग। नेपालमा विद्युतको उत्पादन बढे पनि खपत बढ्न सकेन। 6 अर्ब 38 करोड युनिट मात्रै विद्युत खपत भएको प्राधिकरणको भनाई। राष्ट्रिय वाणिज्य बैंकले आफ्नो व्यवसाय प्रवर्धनको लागि मिस नेपाल 2019 अनुष्का श्रेष्ठलाई बनायो ब्रान्ड एम्बासडर। व्यवसाय प्रवर्धनमा सहयोग पुग्ने बैंकको विश्वास। र लामो समयदेखि घट्दै आएको सेयर परिसूचक नेप्सेमा सामान्य सुधार, कारोबार रकम भने बढ्न सकेन। हामी निरन्तर बिजनेस न्युजमा छौँ। अर्थमन्त्री डाक्टर युवराज खतिवडाले राजस्व सम्बन्धी कानुन परिपालना गर्दा त्रुटि हुने गरेकाले राजस्व अनुसन्धान विभागलाई प्रधानमन्त्री कार्यालय मातहत राख्नु परेको बताउनु भएको छ। सोमबार सङ्घीय संसद अन्तर्गतको अर्थ समितिको बैठकमा राजस्व चुहावट अनुसन्धान तथा नियन्त्रण ऐन 2052लाई संशोधन गर्न बनेको विधेयकमाथि भएको छलफलमा अर्थमन्त्री खतिवडाले राजस्व चुहावट रोक्न सरकारले नीतिगत सुधार गर्न लागेको जानकारी दिनुभएको हो। त्यस्तै अर्थमन्त्री खतिवडाले ढुवानी मालिक र चालक दुवैलाई जिम्मेवार बनाउनका लागि मालसामान र सवारी साधनको ट्र्याकिङको व्यवस्था समेत गरिएको बताउनुभयो।
राजस्व प्रशासनमा हुने चुहावटहरू, चाहे त्यो व्यवसायीको तर्फबाट होस् चाहे त्यो कर्मचारीको तर्फबाट होस्, केही निकायभित्रबाट हेर्दाखेरि प्रभावकारी भएन भनेर प्रधानमन्त्री कार्यालयमा यसलाई लगिएको हो र त्यसको नतिजा अहिले देखिन थालिसकेको छ। त्यस कारणले यस विषयमा अब फर्केर हामीले एक वर्षपछि यसमा सैद्धान्तिक बहस गरिराख्नु आवश्यक छ जस्तो मलाई लाग्दैन। अहिले जति पनि राजस्व चुहावट सम्बन्धी कारवाही अघि बढ्न सकेका छन् अथवा त्यो मानेमा अनियमितता हुने जति पनि कुराहरूलाई चाहिँ नेपाल सरकारले त्यसलाई कानुनी रूपमा चाहिँ कारवाहीको दायरामा ल्याउन सकेको छ।
छलफलमा सांसदहरूले राजस्व चुहावटको मुद्दामा अत्याधिक जरिवाना गर्ने व्यवस्थाले गर्दा सरकारी लक्ष्य प्राप्त नभएको भन्दै जरिवाना कम गर्नुपर्ने सुझाव दिएका थिए।
बढी जरिवाना गरेर मात्रै हामीले जुन सोचिराखेका छौँ उद्देश्य पूर्ति, त्यो उद्देश्य पूर्ति हुँदैन। हामीले अनुसन्धानको क्रममा लाउन खोजेका छौँ, यसलाई गर्न खोजेका छौँ भने निश्चित रूपबाट त्यसलाई हामीले दण्ड सजायभित्र पार्नुपर्छ। त्यो दण्ड सजाय यति नगर्ने कि त्यो नतिरोस् दण्ड सजाय र फेरि दण्ड सजाय नतिर्ने, खालि कैद मात्रै भुक्तान गर्ने। त्यस कारणले मैले त्यो दोबर शब्द हटाइदिन भनेको छु।
संशोधित विधेयकमा 50 लाख रुपियाँसम्मको बिगोमा 6 महिना कैद, 50 लाखदेखि 1 करोड रुपियाँसम्मको बिगोमा 6 महिनादेखि 1 वर्ष कैद, 1 करोडदेखि 3 करोड रुपियाँसम्मको बिगोमा 1देखि 3 वर्षसम्म कैद र 3 करोड रुपियाँदेखि माथि जतिसुकै बिगो भए पनि 3 वर्षदेखि 5 वर्षसम्म कैदको व्यवस्था गरिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालको हवाई क्षेत्रको सुरक्षामा धेरै सुधार हुँदै गएकोले युरोपले आफ्नो आकाशको प्रतिबन्ध हटाउनु पर्ने बताउनु भएको छ। अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठन आइकाओका हवाई महानिर्देशकहरूको सम्मेलनको उद्घाटन कार्यक्रममा प्रधानमन्त्री ओलीले विगतमा जस्तो हवाई सुरक्षामा नेपालको कमजोरी अहिले नरहेको बताउनु भएको हो। प्रधानमन्त्री ओलीले नेपालले पछिल्ला वर्षमा हवाई उड्डयनमा गरेको विकासले असुरक्षा हटेको बताउनु भएको हो।
To develop our tourism sector, we want to strengthen our civil aviation sector. It is our commitment. And Nepal is ready to work together with you all, with our ICAO.
कार्यक्रममा प्रधानमन्त्री ओलीले काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थललाई बुटिक एयरपोर्टमा रूपान्तरण गर्न लागि बताउनुभयो। साथै थप 2 नयाँ अन्तर्राष्ट्रिय विमानस्थल पनि निर्माण भइरहेको जानकारी दिनुभयो।
Gautam Buddha International Airport in Lumbini, in Bhairawa, is in the phase of completion. Within a short period of time, this airport is going to be completed. Similarly, International Airport in Pokhara, the very famous touristic destination, is also Rapidly being constructed, and in the near future it will also be completed.
प्रधानमन्त्री ओलीले नेपालको पछिल्लो राजनीतिक अवस्था र सरकारले लिएको लक्ष्य स्पष्ट भएको हुँदा विकासमा लगानीको लागि अनुकूल समय रहेको बताउनुभयो। सोमबारबाट सुरु भएको सम्मेलन 5 दिनसम्म चल्नेछ। सम्मेलनमा 43 देशका 400 भन्दा धेरै प्रतिनिधि सहभागी रहेका छन्। नेपालमा विद्युतको उत्पादन बढे पनि खपत भने कम छ। गत वर्ष नेपालमा 6 अर्ब 38 करोड युनिट मात्रै विद्युत खपत भएको तथ्याङ्क नेपाल विद्युत प्राधिकरणसँग छ। तर खपत घटे पनि प्राधिकरणको आम्दानीमा भने वृद्धि भएको छ। एक रिपोर्ट।
आर्थिक वर्ष 2075-76 मा विद्युत खपत घटेको छ। प्राधिकरणको प्रणालीमा रहेको कुल 7 अर्ब 55 करोड युनिट विद्युत मध्ये गत वर्ष 6 अर्ब 38 करोड युनिट मात्रै विद्युत खपत भएको हो। विगतको तुलनामा विद्युतका ग्राहक थपिए पनि खपत भने कम भएको प्राधिकरणको तथ्याङ्कमा छ। उपभोक्ताले किफायती चिम प्रयोग गर्ने गरेका कारण विद्युतको माग घटेको प्राधिकरणले जनाएको छ। आर्थिक वर्ष 2074-75 को तुलनामा गत आर्थिक वर्षमा 7%ले विद्युतको उपलब्धता बढेको प्राधिकरणको निष्कर्ष छ।
गत आर्थिक वर्षमा प्राधिकरणको प्रणालीमा कुल 7 अर्ब 55 करोड युनिट बराबरको विद्युत उपलब्ध भएको छ, जुन अघिल्लो आर्थिक वर्ष 2074-75 को तुलनामा करिब 7%ले वृद्धि हो। साथै गत आर्थिक वर्षमा प्रणालीमा उपलब्ध विद्युत मध्ये कुल 6 अर्ब 38 करोड युनिट विद्युत खपत भएको छ।
प्रणालीमा उपलब्ध विद्युतको खपत बढाउन प्राधिकरणले गत वर्ष मनाङ, सोलुखुम्बु, बझाङ र दार्चुलामा केन्द्रीय प्रसारण लाइनको विद्युत पुर्याएको छ। यस्तै चालु वर्षमा रुकुम पूर्व, कालीकोट, बाजुरा र जुम्लामा केन्द्रीय विद्युत सेवा उपलब्ध गराउने योजना प्राधिकरणसँग छ। यता मन्त्रालयले पनि उपलब्ध विद्युत खेर जान नदिन विद्युतीय उपकरणको भरपूर प्रयोग गर्न अनुरोध गर्छ। ऊर्जा मन्त्री वर्षमान पुनले ग्यास पेट्रोलियम पदार्थको आयात प्रतिस्थापनका लागि विद्युतीय उपकरणको प्रयोग गर्न अनुरोध गर्नुहुन्छ।
तर हाम्रो नियमित विद्युत सप्लाईले गर्दा होल राष्ट्रिय अर्थतन्त्रमा योगदान गरेको छ, आयात प्रतिस्थापन भएको छ र हामी चाहिँ बिस्तारै चाहिँ ऊर्जा, विद्युतीय ऊर्जामा चाहिँ हामी आत्मनिर्भरतातिर गएका छौँ। यो रूपले नेपाल विद्युत प्राधिकरणको ओभरअल चाहिँ योगदान रहेको छ।
प्रणालीको सबै विद्युत खपत नभए पनि विगत 3 वर्ष यता प्राधिकरणको खुद मुनाफा निरन्तर वृद्धि छ। 2072-73मा भएको प्राधिकरणको 34 अर्ब 60 करोड बराबरको सञ्चित नोक्सान घटेर 15 अर्ब 22 करोडमा झरेको छ। कहिले कति मुनाफा? आर्थिक वर्ष 2073-74 मुनाफा रु 1 अर्ब 51 करोड। आर्थिक वर्ष 2074-75 मुनाफा रु 2 अर्ब 89 करोड। आर्थिक वर्ष 2075-76 मुनाफा रु 7 अर्ब 20 करोड। आर्थिक वर्ष 2076-77 मुनाफा अनुमानित रु 8 अर्ब 50 करोड। मन्त्रालयले पनि विद्युतीकरणलाई जोड दिनुपर्ने र विद्युतको उपभोग बढाउनु पर्नेमा जोड दिन्छ।
हामीले अधिकांश लोडको हिस्सा ओगट्ने घरायसी कुकिङलाई अब पेट्रोलियम रिसोर्सेस, ग्यास, मट्टीतेल इत्यादिलाई पूर्ण रूपमा हामीले बिजुलीले प्रतिस्थापित गर्नुपर्छ। एटलिस्ट मौसमी रूपमा भए पनि, बर्खायामको रूपमा भए पनि।
नेपालमा 39,10,000 केन्द्रीय विद्युतका प्रयोगकर्ता छन्। हालसम्म कुल जनसङ्ख्याको 78%ले विद्युतको उपभोग गरेको प्राधिकरणको दाबी छ। क्यामेरामा गोपाल पङ्गेनीका साथ टिभी जर्नलिस्ट छविलाल बगाले, काठमाडौँ।
राष्ट्रिय वाणिज्य बैंकले आफ्नो व्यवसाय प्रवर्धनको लागि मिस नेपाल 2019 अनुष्का श्रेष्ठलाई ब्रान्ड एम्बेसडर नियुक्ति गरेको छ। राष्ट्रिय वाणिज्य बैंक र the hidden treasure प्राली बीच भएको सम्झौतामा बैंकको तर्फबाट प्रमुख कार्यकारी अधिकृत किरण कुमार श्रेष्ठ र the hidden treasure प्रालीको तर्फबाट अध्यक्ष गोपाल सुन्दरलाल कक्षपतिले हस्ताक्षर गर्नुभएको छ। बैंकका प्रमुख कार्यकारी अधिकृत श्रेष्ठले राष्ट्रिय वाणिज्य बैंक अन्य वाणिज्य बैंकसँग प्रतिस्पर्धा गर्दै अघि बढिरहेको र आगामी दिनमा यसको सेवालाई अझ विस्तार गर्दै लैजाने बताउनुभयो। त्यसका लागि ब्रान्ड एम्बेसडरमा मिस नेपाल अनुष्का श्रेष्ठलाई नियुक्ति गरिएको उहाँले बताउनुभयो। कार्यक्रममा मिस नेपाल 2019 की अनुष्का श्रेष्ठले आफू सरकारी स्वामित्वमा रहेको वाणिज्य बैंकको ब्रान्ड एम्बेसडर हुन पाउँदा अत्यन्त खुसी लागेको बताउनुभयो। बिजनेस न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर बिजनेस न्युजमा छौँ। वस्तुभाउलाई स्याउलाको रूपमा प्रयोग गरिँदै आएको मसिनोबाट ओखलढुङ्गाका उद्यमीले तेल निकालेर राम्रो उत्पादन गरेका छन्।
औषधि उत्पादनका लागि विदेश निर्यात हुँदै आएको मसिनोको तेल महँगो मूल्यमा बिक्री हुने गरेको छ। एक रिपोर्ट। ओखलढुङ्गाको सिद्धिचरण नगरपालिका 6 टोड्केमा सामुदायिक वनसँगको साझेदारीमा मसिनोबाट तेल उत्पादन गर्ने उद्योग स्थापना भएको छ। स्थानीय राजेश श्रेष्ठ, मोलुङ सातकी पसी शेर्पा र दोलखाका जङ्गबहादुर गुरुङको साझेदारीमा सृष्टि बुद्ध सुगन्धित तेल उद्योग स्थापना भएको हो। उनीहरूले 21 लाख रुपियाँको लागतमा तेल पेल्ने भट्टी निर्माण गरेका छन्। उनीहरूका अनुसार मसिनो जातको स्याउला सङ्कलन गरेर भट्टीमा हालेपछि दाउराबाट आगो सल्काइने र अर्को भट्टीबाट तातो पानीको बाफसहित आउने पसिनालाई चिस्याएर तेल उत्पादन गरिन्छ।
यसमा अलिकति पानी घट्ने बित्तिकै पनि यसमा तेल सोझे जति आउँदै आउँदैन। उता आगो लगाउने कुरामा पनि त्यहाँ कम हुने बित्तिकै तेल आउँदै आउँदैन। यसमा त पुरा जोखिम मोल्नुपर्छ। तपाईँ अब यहाँ अघि त भने नि कति लिटर आउँछ भन्ने कुरा, अब यसमा वातावरण सबै मिले हामीले सोझे जति तेल निकाल्न सक्छौँ। अब त्यहाँनिर अहिले हामीले 5 मिनट मात्रै त्यो आगो बन्द गरिदिने हो भने यसलाई फेरि तेल चुहाउनलाई हामीले 5 घन्टा फेरि आगो लगाउनुपर्छ।
यसको तेल शरीरमा दुखाइ हुँदा लगाइने मुभ, आइडेक्स जस्ता औषधि बनाउनका लागि प्रयोग गरिने उनीहरूको भनाइ छ। जंगलमा खेर गइरहेको मसिनोबाट तेल निकालेर विदेश पठाउन थालेपछि स्थानीयले पनि रोजगारी पाएका छन्। स्याउला सङ्कलन गर्ने किसानहरूबाट उनीहरूले प्रति केजी 5 रुपैयाँमा खरिद गर्ने गरेका छन्। उद्योगमा अहिले 3 जनाले रोजगारी पाएका छन्।
यो जङ्गलमा प्रशस्त पाइने भएर खेती गर्ने आवश्यक पनि छैन हाम्रो यहाँ जङ्गलमै प्रशस्त पाउँछ। यहीँको यस बासिन्दाहरूलाई काम दिएर हामी सबैलाई यो चाहिँ के अरे के भन्छ रोजगार दिएर काम गरिरहेको छौँ। अहिले केजीको सिस्टमले ल्याउँछ हामी यो।
ओखलढुङ्गाको टोड्केमा मात्र होइन, जिल्लाभर 2 दर्जन सामुदायिक वन समूह तथा निजी फर्मले मसिनोको तेल प्रशोधन केन्द्र सञ्चालन गरिरहेका छन्। सबैभन्दा बढी मसिनोको तेल प्रशोधन केन्द्र खिम्ची देम्बा गाउँपालिकामा सञ्चालित छन्। ओखलढुङ्गामा उत्पादित मसिनो सिधै जर्मनीसम्म पुग्ने उनीहरूको भनाइ छ। मसिनोको तेल प्रति लिटर 7000 रुपैयाँसम्म बिक्री हुँदै आएको छ। ओखलढुङ्गाबाट रामहरि श्रेष्ठको report. Nepal chamber of commerce र मेडिसिटी हस्पिटल बीच सहकार्य गर्ने विषयमा समझदारी पत्रमा हस्ताक्षर भएको छ। समझदारी अनुसार दुवै पक्षले संयुक्त रूपमा व्यावसायिक उत्तरदायित्व सहितको कार्यक्रम गर्ने नेपाल चेम्बर अफ कमर्सका पदाधिकारी, सदस्य, वस्तुगत आबद्ध जिल्ला नगर चेम्बर कमर्सका सदस्य र चेम्बरसँग आबद्ध व्यक्तिका लागि मेडिसिटी हस्पिटलले सहुलियतपूर्ण दरमा स्वास्थ्य सेवा उपलब्ध गराउने भएको छ। समझदारी पत्रमा हस्ताक्षर गर्दै मेडिसिटीका अध्यक्ष डाक्टर उपेन्द्र महतोले सबैको सहयोगको अपेक्षा रहेको बताउनुभयो। चेम्बरका अध्यक्ष राजेश काजी श्रेष्ठले समझदारीपछि व्यवसायीहरूलाई फाइदा पुग्ने बताउनुभयो। नेपाली बजारमा सोमबार सुनचाँदीको मूल्य स्थिर रहेको छ। आइतबार घटेको सुनचाँदीको मूल्य सोमबार स्थिर रहेको हो। नेपाल सुनचाँदी व्यवसायी महासंघले फाइन गुणस्तरको सुनको मूल्य 71,000 रुपियाँ तोकेको छ भने तेजाबी सुनको मूल्य 70,700 रुपियाँ तोकेको छ। चाँदी पनि स्थिर रहँदै प्रति तोला 840 रुपियाँमा कारोबार भएको महासंघको भनाइ छ। महासंघले सुनचाँदीको मूल्य अत्याधिक बढेपछि अहिले बजारमा बिक्री हुने छाडेको जनाएको छ। बजारमा सुन किन्ने भन्दा बिक्री गर्नेको भिड बढेको छ। त्यसैले पनि बजारमा कारोबार न्यून भएको व्यवसायीहरू बताउँछन्। अन्तर्राष्ट्रिय बजारमा सुनको माग बढेका कारण मूल्य बढेको छ। त्यस्तै नेपालमा डलरको भाउ बढेका कारण पनि सुनको भाउ प्रभावित भएको छ। लामो समयदेखि घट्दै आएको शेयर बजार सोमबार बढेको छ। नेप्से 1200 नजिक आएपछि बजारमा करेक्सन देखिएको लगानीकर्ताको बुझाइ छ। तर कारोबार रकम न्यून हुँदा बजारले कुन गति लिन्छ भन्नेमा अझै अन्यल देखिएको छ। एक रिपोर्ट। सोमबार परिसूचक नेप्से 7.23 अङ्कले बढेर 1222 अङ्कभन्दा माथि पुगेको छ। सेन्सिटिभ परिसूचक पनि बढेको छ। कारोबारमा आएका अधिकांश समूहमा वृद्धि हुँदा नेप्से सकारात्मक बनेको देखिन्छ। निर्जीवन समूहको सूचक भने घटेको छ। नेप्सेमा सुधार भए पनि कारोबार रकम भने बढेको छैन। यसले बजारमा नयाँ माग बढेको भन्दा पनि बिक्री गर्नेको चाप घटेको भन्ने बुझिन्छ। यस्तो अवस्थालाई कतिपयले घट्दो बजारमा करेक्सन पनि भनेका छन्। 175 कम्पनीको 38 करोड 96 लाख रुपियाँ बराबरको सेयर कारोबार भएको छ। नेप्से 1200 नजिक आएपछि बजारमा सेयर बिक्री हुन छाडेको छ। लगानीकर्ताले घटेको बेलामा सेयर बिक्री गर्दा धेरै घाटा हुने भएपछि बिक्री गर्न छाडेको बताएका छन्, जसले गर्दा सेयरको मागभन्दा बिक्री चाप घट्यो। त्यसैले नेप्से पनि सकारात्मक बनेको छ। सोमबार नाडेप लघुवित्तका सेयर धनीले सबैभन्दा धेरै 7.5%ले कमाएका छन् भने सानीमा इक्विटी फन्डका इकाइ धनीहरूले सबैभन्दा धेरै गुमाएका छन्।
बिजनेस न्युज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। राजस्व सम्बन्धी कानुन परिपालना गर्दा त्रुटि हुने गरेको अर्थमन्त्री खतिवडाको भनाई। राजस्व चुहावटमा जरिवाना घटाउन सांसदहरूको सुझाव। नेपालको हवाई क्षेत्रको सुरक्षामा सुधार हुँदै गएको प्रधानमन्त्री केपी शर्मा ओलीको दावी। आइकाओले प्रतिबन्ध फुकुवा गर्नुपर्ने माग। नेपालमा विद्युतको उत्पादन बढे पनि खपत बढ्न सकेन। 6 अर्ब 38 करोड युनिट मात्रै विद्युत खपत भएको प्राधिकरणको भनाई। राष्ट्रिय वाणिज्य बैंकले आफ्नो व्यवसाय प्रवर्धनको लागि मिस नेपाल 2019 अनुष्का श्रेष्ठलाई बनायो ब्रान्ड एम्बासडर। व्यवसाय प्रवर्धनमा सहयोग पुग्ने बैंकको विश्वास। र लामो समयदेखि घट्दै आएको सेयर परिसूचक नेप्सेमा सामान्य सुधार, कारोबार रकम भने बढ्न सकेन। बिजनेस न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्पडेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।